Silicon Education Network, Dilli Bazaar.
यो जुन अर्गनाइजेसन टिमले जुन गरेको छ, यो मेरो डान्स कप र भोइस कप एउटा विदेशी भूमिमा नेपाली भाषीहरू माझ गरेको यो कार्यक्रम नै आफैमा अत्यन्तै इम्पोर्टेन्ट र अत्यन्तै एउटा चाहिँ जिम्मेवारीपूर्वक गरेको जस्तो लाग्यो। किनभने नेपालमा धेरै अपर्च्युनिटीहरू हुन्छ, बाहिर चाहिँ कम हुन्छ। यसको लागि हाम्रो दिल्लीजी लगायत सबैलाई कङ्ग्रेचुलेसन। अनि मलाई यो चोटिको कार्यक्रममा अफर आयो, यसको दिल्लीजीले फोन गर्नुभयो अनि हाम्रो रुद्रजी मार्फत फर्स्ट कुरो आयो। अनि रिमाजी हुनुहुँदो रहेछ, केकी र हाम्रो चर्चित नायक दिलीप रायमाझीज्यू, उहाँ पनि हुनुहुँदो रहेछ डान्सको सेक्टरमा। अनि मलाई कुरा आयो अनि मैले मेरो समय हेर्दाखेरि अब भोइस अफ नेपाल उहाँहरूले धेरै फलो गर्नुभएको र त्यहाँको कुराहरू पनि उहाँहरूलाई तपाईँ चाहिँ यो एकदमै हामीलाई मन पर्यो र तपाईँको कुराहरू हामीले जस्तो गर्न खोजेका थियौँ तपाईँबाट हामीलाई एकदम इम्प्रेसिभ भयो। तपाईँ यदि समय मिल्छ भने चाहिँ हामी सँगै काम गर्न इच्छुक छौँ भनेपछि मलाई लाग्यो कि यत्रो बाहिर रहेर पनि यत्रो ठुलो नेपाली भाषीहरूलाई यत्रो ठुलो अपर्च्युनिटी, यत्रो प्लेटफर्म दिइरहनु भएको छ भने म एउटा सिङ्गरको नाताले अथवा सङ्गीतकर्मीको नाताले मेरो जिम्मेवारी हो कि भोइस अफ नेपाल त गरि नै रहेको छु, तर बाहिर रहेको यत्रो इभेन्टलाई पनि म इन्भल्भ हुन पाएँ भने मेरो लागि पनि एउटा राम्रो पक्ष हो कि विदेशमा रहनुहुने ट्यालेन्टहरूलाई पनि मैले प्रत्यक्ष हेर्ने सुन्ने मौका पाउन सक्छु। त्यो उहाँहरूको लागि भन्दा पनि मेरो लागि पनि एउटा महत्त्वपूर्ण चिज हो। त्यस कारणले समय मिलाएर म यो सिजनमा पहिलोचोटि जोइन गर्ने निर्णय गरेको छु। Let's hope यहाँ यो टिमसँग र अलरेडी एक्सपिरियन्स केकी, रिमा लगायत अन्य टिमहरूसँग म जोइन गर्न सक्नेछु। र त्यही टाइम लिएर म इनागुरेसनमा त जानु पाउँदिनँ केकीसँग, किनकि मलाई उहाँहरूको प्रपोज आउँदा मेरो स्केड्युलहरू चाहिँ यता कन्सर्टहरूको फेब्रुअरीसम्म नै अलरेडी फिक्स भएको भएर म जानु भ्याउँदिनँ। र यो फेरि फेब्रुअरी, यो जनवरी स्पेसली जान चाहिँ एक हप्तालाई भए पनि उहाँहरूले बोलाउनु भएको थियो अनि म जानुलाई प्लान पनि गरेको थिएँ। तर यो जनवरी 7मा चाहिँ मेरो एउटा कन्सर्ट हुँदैछ, अलिक फरक खालको कन्सर्ट हुँदैछ इन्डियाको आसाममा, त्यो डेजिङ फेस्टिभल भन्छ। अनि त्यहाँ चाहिँ एसियाको उत्कृष्ट एकदमै पपुलर इभन इन्डियाको चाहिँ हाम्रो विशाल शेखर, विकास सिंह लगायतको टिम पनि त्यहाँ आउँदैछ र नेपालबाट उहाँहरूले यो फेस्टिभलमा मलाई र मेरो ब्यान्डलाई इन्भाइट गर्नुभएको छ। हामी जनवरी 7मा त्यहाँ जाने भएको भएर म यो 4मा चाहिँ केकीसँग जोइन गर्न नसकेको र नसके पनि मेरो शुभकामना यो भोइस कपलाई, मेरो डान्स कपलाई धेरै धेरै छ र म इनागुरेसनमा भए जस्तै सन्देश बोकेर केकीलाई जानु पनि यहीँबाट आग्रह गर्छु। र उहाँ अमेरिकामा रहनुहुने आयोजक टिम, यसको पार्टिसिपेन्ट, टेक्निकल टिम सबैलाई नै मेरो तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु। र म जब यो सो सुरु हुन्छ त्यसपछि अमेरिका आउँदैछु र यो इन्भाइटेसनको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Jan 4th, that is पर्सि हुँदैछ, त्यसकारण पनि म आज हतारिएर अमेरिकातर्फ प्रस्थान गर्दैछु। र यसको चाहिँ मूल उद्देश्य भन्नुपर्दाखेरि चाहिँ कुनै कला संस्कृति यो सबै चिज आफ्नो ठाउँमा छँदै नै छ, तर नेपाल बाहिर हामी बसिसकेपछि चाहिँ आफ्नो पहिचान गुम्ने एकदम ठुलो डर हुन्छ। संसारमा ठुल्ठुलो लडाइँहरू के के अनेक चिजको लागि होला, तर सबैभन्दा भयानक लडाइँहरू चाहिँ पहिचानको लागि हुन्छ अरे। त्यसकारण पनि हाम्रो कला, हाम्रो संस्कृति नै हाम्रो पहिचान हुन्छ। बाहिर त अझ हामीलाई त्यसको भ्यालु थाहा हुन्छ, त्यसको भ्यालु कसरी राख्ने भनेर हामी चाहिँ विभिन्न उपायहरू खोजिरहेको हुन्छौँ र त्यही उपाय खोज्ने क्रममा निस्केको यो एउटा उपाय हो मेरो डान्स कप र मेरो voice cup international home care, जुनले चाहिँ डिफ्रेन्टली एबल पिपलहरूलाई चाहिँ त्यहाँ राख्ने गरेको छ र धेरै वर्षदेखि चाहिँ उहाँहरूलाई स्याहार गर्ने, सुसार गर्ने जो चाहिँ त्यहाँ नेपाली भाषीहरू हुनुहुन्छ स्पेसली त्यहाँको त्यो कल्चर चाहिँ डेभलप गरेको छ र उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरिदिएको छ कि त्यहाँ रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ यो चाहिँ एउटा प्लेटफर्म, ओपन प्लेटफर्म, उहाँहरूले आएर चाहिँ पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। कुनै एज बार पनि तोकिएको छैन। यदि उहाँहरूमा डान्स क्यापेबिलिटी छ, उहाँमा गीत गाउने क्यापेबिलिटी छ, प्यासन छ भनेदेखि त्यो चिजलाई चाहिँ त्यो प्लेटफर्ममा एउटा कला संस्कृतिलाई पनि जोगाउने हिसाबले यो प्रोभाइड गरौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। र म चाहिँ विगत सिजन 3, 1मा म थिइनँ, 2, 3देखि आबद्ध छु मेरो भोइस, मेरो डान्स कपमा। र अब यो सिजन 4को लागि म आज उठ्दैछु। र म I think I just need to thank Dilli Adhikari sir, जो चाहिँ उहाँले पनि भनिहाल्नुभयो, सिइओ हुनुहुन्छ इन्टरनेसनल होम केयर, त्यस्तै अमेरिकेयर हेल्थ केयरको। धेरै धेरै समाजसेवामा उहाँले आफूलाई उभ्याइसक्नु भएको छ। कति चिज अगाडि आएका छन् होला, कति आएका छैनन्, तर मैले पर्सनली उहाँलाई चिन्ने अवसर पाएको छु यो मेरो डान्स कप र मेरो भोइस कपको थ्रुबाट। र धेरै भन्दा धेरै आवश्यकता भएका व्यक्तिहरूलाई, सहयोगको खाँचो भएको व्यक्तिहरूलाई उहाँले सहयोगको हात अगाडि बढाउनु भएको छ। र यो प्रोग्रामको बारेमा सर्ट इन्फो दिनु पर्दाखेरि इनागुरेसन सेरेमनी 4th of ज्यानमा हुँदैछ, हामी सबैलाई थाहा भइ नै सकेको छ। र प्रोग्राम लाइभ हामीले खिच्ने चाहिँ मे 21st अराउन्डतिर हामी खिच्छौँ र त्यसपछि फिनाले चाहिँ अगस्तको मिडतिर हुने उहाँहरूको टार्गेट छ अहिलेसम्मको लागि। र यसपटक चाहिँ हामीसँग प्रमोद दाई पनि जोडिनु भएको छ मेरो भोइस कप मार्फत। म एकदम एक्साइटेड छु। र अरू जजेसहरूको अनाउन्समेन्ट चाहिँ 4th of Jan, that is पर्सि नै उहाँहरूले मजाले गर्ने सोचमा हुनुहुन्छ। र 4th of ज्यानमा अर्को एउटा पनि ठुलो अनाउन्समेन्ट हुँदैछ, त्यो चाहिँ इन्टरनेसनल होम केयर र इन्टरनेसनल
विजेताले प्राप्त गर्नुहुनेछ एउटा गोल्डन कप र साथै अन्य आकर्षक उपहारहरू र थर्ड हुने विजेताले प्राप्त गर्नुहुनेछ एउटा सिल्भर कप र आकर्षक उपहारहरू। कार्यक्रमको बारेमा मैले चाहिँ लास्ट इयर मेरो भोइस कपमा सहभागिता जनाउने अवसर पाएको थिएँ। त्यही अवसरमा मेरो भेट दिल्ली राज अधिकारीज्यूसँग भएको थियो, जो चाहिँ International Welfare Support and Support फाउन्डेसनको CEO र अध्यक्ष हुनुहुन्छ। उहाँसँग भेट्दा चाहिँ मैले के थाहा पाएँ भने, हुन त यहाँ हामी कार्यक्रममा मेन स्ट्रिम मिडियामा बसेर ठुल्ठुलो कार्यक्रमहरूको मा सहभागी हुने अवसर पाउँछौँ हामीले। त्यहाँ पुगेर मलाई साँच्चै नै आश्चर्य लाग्यो कि विदेशी भूमिमा बसेर उहाँले जुन प्रकारले नेपाली भाषीहरूलाई कला, भाषा, संस्कृतिको माध्यमबाट एक सूत्रमा बाँध्न सफल हुनुभएको छ, साँच्चै नै त्यो समाजको लागि र नेपालबाट विदेश जाने हरेक नेपालीको लागि चाहिँ उहाँ एउटा आइकन हो। हामीले जुन आइडलको कुरा गर्छौँ नि, दिल्ली राज अधिकारीलाई साँच्चै मैले एउटा आइकनको रूपमा चिन्ने अवसर पाएँ र उहाँको यो कार्यलाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो हामीलाई लागेको कारणले गर्दा हामीले नेपालमा बसेर पनि यो प्रेस मिटको आयोजना गरेका छौँ। कार्यक्रमको बारेमा अझ विस्तृत जानकारी गराइदिनु हुनका लागि म सर्वप्रथम मेरो साथी केकीलाई अनुरोध गर्छु, त्यसपछि हामी प्रमोदजीका त पुग्ने नै छौँ।
योभन्दा अगाडि मिडियामा हामीले केही पनि यो विषयमा खासै जानकारी पाएको छैनौँ। मैले नपाएको अथवा तपाईँले नपाएको चाहिँ म भन्न सक्छु, किनभने म निरन्तर 10 वर्षदेखि मिडियामा छु, तर मैले सुनेको थिएन। आज आएर चाहिँ यो प्रेस मिट गर्दै तपाईँहरू मिडियामा आउनुपर्ने चाहिँ के कारण थियो, योभन्दा अगाडि के भएको थियो भनेर मैले सोध्न चाहेँ। अब यसको एन्सर कसले दिन्छ?
अहिलेको लागि आयोजक टिमको प्रतिनिधित्व गर्ने हामी तिनजनै यहाँहरूमा उपस्थित भएका छौँ, त्यसकारण उत्तर पनि हामी नै दिने चेष्टा गर्छौँ होइन। तपाईँले भन्नुभएको एकदमै सही हो, यो वर्ष मात्रै यहाँहरूलाई यस विषयमा जानकारी भयो। धेरै कारणहरू छन्, जसमध्ये प्रमुख कारण त्यो कार्यक्रम एक त स्वदेशभन्दा बाहिर अमेरिकामा आयोजना हुने भएका कारणले गर्दा त्यहाँको मिडिया कभरेज चाहिँ भयो, यहाँको साथीहरूलाई त्यति जानकारी नभएको हो। अनि दोस्रो कारण भनेको, पहिलो र दोस्रो कारण उहाँहरू आफै पनि एक्सपेरिमेन्टल फेजमा हुनुहुन्थ्यो। यो कार्यक्रमलाई कति बृहत बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँहरू पनि आफै त्यो स्ट्रगल गरेर सिक्ने प्रोसेसमा हुनुभएका कारणले पनि त्यो यहाँहरू समक्ष जानकारी नआइपुगेको हो। र यो सिजनबाट चाहिँ हामीले प्रोफेसनल नेपाली कलाकारहरूको संलग्नतालाई अझ बढाएका छौँ, अझ बृहत बनाउने सोचमा छौँ। त्यस कारणले गर्दा हामी के त लास्ट सेकेन्ड सिजन मेरो डान्स कपको सेकेन्ड सिजनदेखि आबद्ध भइरहेछ, म मेरो भोइस कपको फर्स्ट सिजनबाट नै कार्यक्रममा संलग्न छु। त्यो कारणले गर्दा फाइनली we realise कि अब यसलाई कलाकार चाहे स्वदेशमा होस् या विदेशमा होस् त्यो सबैले जानकारी पाउनुपर्छ, दर्शकले एउटा कुशल कलाकारको बारेमा इन्फर्मेसन पाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यस वर्षबाट यहाँहरूलाई पनि हाम्रो यो यात्राको सहयात्री बनाउने निधो गरेका हौँ।
उहाँहरूले सधैँ हरेक सिजन त्यस्तै गरिरहनु भएको छ, यो पटक पनि त्यही हुन्छ। तर यो पटकको अलिकति फरक भनेको चाहिँ पहिला चाहिँ एप्लिकेन्ट्सहरूले अप्लाई गर्नुहुन्थ्यो र उहाँहरूलाई डिजिटली सेलेक्ट गरेर उहाँहरू एकैचोटि ओहायोको एक्रोनमा आएर चाहिँ उहाँहरूको अडिसन लिन्थ्यो, अनि राउन्ड त्यही अनुसार उहाँहरूको राउन्ड सेलेक्सन हुँदै जान्थ्यो भनेदेखि यसपटक चाहिँ जो जतिले आफ्नो ठाउँबाट अडिसन दिनुहुन्छ, उहाँहरूको उपस्थितिको आधारमा त्यहाँ कतिजना हुनुहुन्छ त्यो आधारमा त्यहाँ उहाँहरू पाइक पर्ने ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ योपालि सिटिजहरूमा ट्राभल गरेर अडिसन लिँदै हुनुहुन्छ यसपटक चाहिँ। र सम्भवतः अर्को वर्षदेखि उहाँहरूको प्लान रहेसम्म चाहिँ नेपालमा पनि त्यसलाई चाहिँ अर्को इयरबाट चाहिँ सुरु गर्ने हाम्रो उहाँहरूको प्लानमा रहेको छ। होपफुली त्यसलाई इम्प्लिमेन्ट भयो भने हाम्रो थ्री प्रोडक्सनको थ्रुबाट नै हामी त्यो यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यसकारण पनि आज यो प्रेस मिट को जिम्मा हामीले नै लिनुको मुख्य कारण चाहिँ त्यतातिर पनि अलिकति लुकेको छ जस्तो लाग्छ। तर खास चाहिँ मैले पहिला मेरो डान्सको गरिरहेको थिएँ र कमेडी च्याम्पियन चाहिँ मैले पर्सनली इन्भल्भ भएको सेकेन्ड रियालिटी सो रहेको छ। धेरैजना चाहिँ रियालिटी सो फापेर गर्न आँटेको हो कि क्या हो भन्ने क्वेसन अघि मलाई गर्दै हुनुहुन्थ्यो, तर एक्चुली not, फापेको त हो। र हामीसँग I think Raj Ghimire दाई पनि हुनुहुन्छ, one of the producer of Comedy Champion, यतै कतै हुनुहुन्छ होला। उहाँलाई पनि मैले यहीँबाट धन्यवाद दिन चाहेँ। मिलन ढुङ्गानाजी हाम्रो आजको मिडिया कोअर्डिनेटर, तपाईँलाई पनि thank you. र यहाँको आजको यत्रो ठुलो उपस्थिति उहाँको कारणले गर्दा पनि भएको हो, thank you. र अरू केही छुटेको छ भने I think म प्रमोद दाईपछि फेरि भन्न चाहेँ अहिलेलाई चाहिँ। Up to you Rima, thank you.
आउनु नै हो। समग्र मिडियाको आकर्षण र ध्यान देशको राजधानीमै हुनु त्यो त सामान्य नै हो, किनभने मिडियाको मात्र होइन, समग्र रोजगारीको अवसरदेखि लिएर शिक्षाको अवसर सबै राजधानी उन्मुख, राजधानी केन्द्रित नै हुने गर्दछ। यो हिसाबले स्वदेशमा भएका प्रतिभा बोकेका कलाकारहरूले अवसर जति पाउँछन्, देशभन्दा बाहिर रहेका नेपाली भाषीले त्यो अवसर एकदम कम पाउनुहुन्छ। त्यही प्रतिभा बोकेका नेपाली भाषीहरूलाई, चाहे त्यो नृत्य कला होस्, चाहे त्यो आवाजको माध्यमबाट होस्, उहाँहरूलाई त्यो प्लेटफर्म र त्यो एक्सपोजर दिने हिसाबले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले विगत 4 वर्षदेखि मेरो डान्स कप र मेरो भोइस कप चाहिँ विगत 2 वर्षदेखि आयोजना गर्दै आएको छ। यो एउटा रियालिटी सो हो, एजे स्टुडियोको प्रोडक्सनमा हुँदै गरेको छ। यस वर्ष पनि उहाँहरूले त्यो अभियानलाई नयाँ प्रतिभाहरूलाई उत्साह दिने, नयाँ प्रतिभाहरूलाई त्यो प्लेटफर्म दिने उद्देश्यले त्यो अभियानलाई कन्टिन्यू गर्ने जमर्को गर्नुभएको छ। र यो यात्रामा लामो समयदेखि मभन्दा अगाडिदेखि नै एकजना व्यक्ति यहाँहरूले औधी रुचाउनु भएको, आफ्नो आँखाको कलाले विश्वभरि छरिएर बसेका नेपाली दर्शकलाई मोहित पार्न सफल मेरी हितैषी मित्र एन्ड सुप्रिमली ट्यालेन्टेड एक्ट्रेस केकी अधिकारीलाई मैले मञ्च अगाडि निम्त्याउन चाहेँ, प्लिज।